Hello everyone, welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज भोलि चाहिँ माघे सङ्क्रान्ति, माघे सङ्क्रान्ति सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। आज चाहिँ हामीले लड्डु, तिलको लड्डु, तरुलहरू के के बनाउँछ हजुरहरूलाई देखाउँदैछौँ।
मम्मी त बिजी हुनुहुन्छ, त्यही भएर आजको एकछिनको लागि भिडियो म रेकर्ड गर्छु, हेरिदिनु होला है। अब चाहिँ यो आमाले डन्डाबाट ल्याउनु भएको भेली। मामा आमाले चाहिँ नरिवल नै ल्याउनु बिर्सिनु भयो आमाले, अनि मामा डन्डा जान लाउनु भयो मामा। अनि फेरि यो चाहिँ हाम्रो भेली भेली भेली, आमा ममा कस्तो ठुलो भेली, त्यही पनि यो कराईमा हाल्ने। हामी चाहिँ पनि आगो फुकेर गर्छौँ, जाडो छ नि त, त्यही भएर भेली। त फुपू घर चाहिँ गीत बजाउनु भयो। यो हाम्रो तिल हो।
यो नानीलाई समाउनु त एकछिन।
गाइज, अब हामीले भेली पिग्ला खाम। ओ my God साथीहरू, एकदमै डर लाग्छ हामीलाई चाहिँ। हेर्नु गाइजहरू, यो हो भेली। यसमा हामीले थोरै पानी हाल्यौँ अनि भेलीलाई पिग्ला खाम। उयो ठुलोवाला मान्छेको दिमाग जस्तो देखियो, बट दिमाग होइन, भेली हो यो।
हामीले चाहिँ मजाले भेली बनाउँदैछौँ।
ओ my God, यो चाहिँ यति धेरै भेली छ अझै, किनकि हामीले भोलि पनि गराउँछौँ। आज टाइम पुगेन भने आज हामी चाहिँ सेलरोटीहरू पनि बनाउँछौँ, धेरै रातिसम्म बनाउँछौँ। तर म चाहिँ मम्मी सँगसँगै छु, त्यही भएर मैले, मेरो मम्मी बिजी हुनुहुन्छ, एकछिनको लागि मैले भिडियो रेकर्ड गर्छु। हेर्नु है, भेली चाहिँ यस्तो छ। ओ म हालौँ, म हालौँ, म हालौँ, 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 यो हालौँ,
पछाडिबाट देखाउनु यसरी। भयो कि भयो, चाकु गराउनै पर्छ, पुग्दैन फेरि।
यो हाल्छु नि। यत्रो ठुल्ठुलो हालौँ।
ल लास्ट
ओ गाइस, यो भेली मलाई चाहिँ डर लाग्यो, त्यही भएर म तपाईँहरूलाई देखाउँछु। यसरी मात्र गरेर मलाई डर लाग्यो कि, त्यही भएर म फोनबाट हेर्छु।
हाम्रो तिलको लड्डु चाहिँ कस्तो बन्छ हजुरहरूलाई देखाउँछौँ। डर लाग्यो ह, राम्रो बन्छ कि बन्दैन भनेर।
गाइजहरू, हामीले तपाईँहरूले कमेन्ट गर्नुभएको थियो, हामीले त्यो कमेन्टहरू पढ्छौँ सधैँ, त्यही भएर अझै राम्रो राम्रो कमेन्ट गरिदिनु होला, माया पनि गरिदिनु र आकाङ्क्षा विश्वकर्मा आइडीलाई सब्सक्राइब पनि गरिदिनु। र हाम्रो त अहिले त 35 सब्सक्राइब छ। अनि यो चाहिँ हामीले अहिले अलि कति कति गतेबाट स्टार्ट गरेको त्यो चाहिँ थाहा भएन, तर एकदमै ढिलो गरेको भएर होला। तर प्लिज सब्सक्राइब गरिदिनु, तपाईँको हातमा छ। र सब्सक्राइब बटनलाई यसरी हानिदिनु है। ओ my God, यो चाहिँ भेली हो साथीहरू। मम्मी भेली पहिला पहिला पनि बनाएको थियौँ, तर त्यतिखेर हामीले भ्लग गराउँथेनौँ, त्यही भएर आजकल हामीले भ्लग गरायौँ। 3टा भिडियो त हालिसक्यौँ। अब यो भिडियो युट्युबमा गएर 4वटा लङ भिडियो हुन्छ र हाम्रो साथ सपोर्ट पनि दिनु है। यो चाहिँ भेली हो, चाहिँ भेली हो साथीहरू, यो चाहिँ भेली हो, चाहिँ भेली। अब मम्मी चाहिँ के गर्नु भएको अब कति 11 बजीसम्म त हामी यत्तिकै बस्छौँ होला, त्यही भएर हामीले छिटै 10 बजेतिर बन्द गर्छौँ भिडियो। हामी चाहिँ 11 बजेसम्म बस्छौँ जहिले नि केही चाडपर्वमा, होइन मम्मी? रोटी बनाउन ठिक्क हुन्छ। अनि अहिले त हामीले त झन् पिठ चामल पनि राखेको छैन। उ त के हो,
चामल भिजाएको छौँ सेलरोटीको लागि।
भर्खरै भिजाएको होला, ढिलो भिजायौँ हामीले चाहिँ। यो चाहिँ लड्डु बनाउने, फर्स्ट हामीले चाहिँ लड्डुहरू बनाउँछौँ। बदाम पनि छ, अनि नरिवल ल्याउन लाउनु भएको। अनि भ्लग चाहिँ मैले गराउँछु एकछिन म, किनकि मेरो मामु बिजी हुनुहुन्छ। ल हेरिदिनु है त भिडियो। My God, यति गाह्रो हुँदो रहेछ भाइ।
एक पोका मात्र ल्याउनु भएको र मम्मीले तिल
ओ my God, पुरै
मात्र रहेछ।
गाइज गाइज त। ओ अझै छ डल्लो त। गाइज, मम्मीले यस्तो गर्नुभएको त उस निस्केको के भेलीको डल्लो। अब अझै पिघलाउने रहेछ, बबल निस्क्यो। बबल ए बबल।
भेली तिलको लड्डु तयार हुँदैछ है हाम्रो घरमा चाहिँ भोलि माघे सङ्क्रान्तिको।
यो चाहिँ यो तिल अनि यो भेली होइन। भोलि त माघे सङ्क्रान्ति हो। आज हामीले आजैदेखि स्टार्ट गर्छौँ जहिले नि, किनकि ढिलो हुन्छ।
ह्याप्पी माघे सङ्क्रान्ति भन्नु नि त।
ह्याप्पी माघे सङ्क्रान्ति सबैलाई, र धेरै खुसिया मनाउनु, खानु मिठो मिठो तपाईँको घर नि बन्छ होला। प्लिज सब्सक्राइब पनि गरिदिनुहोस्, साथ सपोर्ट र माया पनि गरिदिनुहोस्। यो चाहिँ भेली भयो। कति यही मात्र देखाउने र है, बाँकी पनि देखा। कहाँ मासु लिन एकछिन चाहिँ मैले मम्मी चाहिँ मासु लिने लिनु मम्मी। हाम्रो चाहिँ भेलीमा हेऱ्यौँ, तिल हाल्यौँ। अब यसलाई गोलो गोलो पार्ने चाहिँ हामी दुइटाको काम हो गाइजहरू। राख्छु ल। अब चाहिँ हेर्नु होला आनन्दले हामीले बनाएको भिडियो र माया हेरिदिनु होला।
भह कि नै?
छ होइन गाइजहरू।
ल ल ल।
अब चाहिँ बनाउनु पर्यो। तातो छ मम्मी, एकदम चिसो गरौँ पर्छ कि। मम्मी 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 एकदमै गाइज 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 एकदमै तातो छ कि हजुर, मलाई डर लाग्यो मेरो हात नपोलिस्।
कति तातो छ गाइस यहाँ त। हजुरहरूले माघे सङ्क्रान्तिमा तिलको लड्डु बनाउनु भयो कि भएन? हामी त बनाइसक्यौँ है।
कराले पोर्लो पोर्लो
राम्रोसँग गर्नु पर्दैन त।
अच्छा मम्मी, पोलो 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 गाइज।
आथु मम्मी, मरे मरे मरे।
अच्छा त्यसो मम्मी मम्मी मम्मी
मम्मी त भात हेर्थ्यो नि त, त्यसले भात बसालेर गयो कि हो भाइ?
मम्मी पुरै टुक्रा बनाउनु।
भएन।
बह टाँसे क्या।
यो चाहिँ चारवटा तिलको लड्डु भयो। म चाहिँ बनाउन मन लागेन, तातो छ मम्मा।
किन हो र यति पनि छैन है भात त, बासी भात रहेछ क्या। ठट त नानी, म बस्छु यहाँ। ए यो बसेको त सानो पिर्का पो रहेछ, जा ठुलो पिर्का लिएर आइज त।
यो यसमा फेरि त
फाइनली साथीहरू हाम्रो तिलको लड्डु बनिसक्यो। हेर्नुहोस् त कति राम्रो तिलको लड्डु बनेको। यी लड्डु,
टाढाबाट
ती धेरै तिलको लड्डु। अब के बनाउनु लाग्नु भएको?
अब डल्लो भुजा।
डल्ले भुजिया गरे। अनि त्यो पनि मैले तपाईँलाई देखाउँछु साथीहरू, तिलको
खै खाऊँ न।
चक्कु चक्कु ल्याऊ त, चक्कु ल्याऊ त,
लड्डु। बा तपाईँलाई मेरो मतलब
चक्कु ल्याऊ। फेरि ठिक छैन क्या, त्यो जाने ठाउँै छैन कि।
हेर्नु कुवारी जननी मेरो। तर हामीले भेलीको लागि, ए भेली नायो डल्ले भुजाको लागि चाहिँ हामीले भेली पिग्लाएको छौँ।
यी हेर्नु रातै छ कि मम्मी, अझ यो नै छ, लुतुत्त हुनुपर्छ।
अनि यो चाहिँ हाम्रो तिलको लड्डु। गोट अझै चिपचिपी हो त। कसले बनाएको यति सानो?
मैले
पुन्टी खाम खाम
खाना हुन किन भोलि चढाउन पर्छ।
चढाउनु पर्छ गरी।
हामीले चाहिँ तिलको लड्डु बनाइसक्यौँ। अनि यहाँ चाहिँ भुजा, डल्लो भुजाको लागि चाहिँ भेली बनाउँदैछौँ। यो सबै भोलि भोलि देउताको लागि चढाएर बल्ल खाने, आज खाना मिल्दैन, बुझ्यौ?
अब नचढाउनु यो पनि।
गाइजहरू हामीले चाहिँ यसरी
ए छुनु भएन कि त्यसमा
के अरे यसरी चाहिँ डल्ले भुजा गराउन यसरी मिक्स गरे,
भयो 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 भयो, जम्दै जम्दैन।
मिक्स गरेर हामीले धेरै मिहिनेत गरेको छौँ डल्ले भुजा गराउन।
यसले छन्
आमा सेलरोटी पनि बनाउने हो? कहिले बनाउने हो त?
ए मुछेर राख्नै छ, मैदा सुजी के के लिन जाने भनेको दोकानमा पनि।
सुजी त यहीँ छ नि त,
कहाँ?
राख्नु भएको थियो त।
हो त्यो तलतिरको माथि ल्याउनु पर्ने।
ए आहा, यति त छ कि यहीँ सुजी। मैले अस्ति नै छानेर राखेको थिएँ कि।
मैले यतिले कहाँ हुन्छ?
हेर्नु चाहिन्छ। अझै हाल्न पर्यो है म भुजा त घोल्ने अनि बल्ल उसो गर्ने के।
अँ
उठी भाइ भुन्टी उठी, के गर्ने गाइस, उठेको उठेछु। अहिले चाहिँ मामुहरू डल्ले भुजा बनाउनु भएको छ है। यी डल्ले भुजा, यी हेर्नुहोस् त गाइसहरू कति मिठो मिठो लाग्छ।
जमिदिएर पहिले नि यहाँ हाल्न पर्दो रहेछ।
जमी भ्याए त। OMG OMG OMG,
आत्तिएर यति ठुल्ठुला खाइ
तेरो यति ठुल्ठुला भएन। उही पुन्टीवाला,
थोरै खाएर अगाउनु न त बल्ल। ल कहाँ ल्याइदिएर पुन्टीमालाई
यी पुन्टी
त्यही त हात त देउतालाई चढाउनु भनेर राखेको नानी।
हो।
कस्तो आउनु दिमागमा
भोलिको लागि देउतालाई
तल राख्न, यता यता राख, पुरै झऱ्यो। हामीलाई पनि देखाएर गर भनेको त के यो त।
चाहिँ मैले बनाएको डल्ले भुजा।
कति जिउ होला नि उता फेरि अर्की रहेछ।
ममा
हामीले चाहिँ डल्लो भुजा र अनि तिलको लड्डु चाहिँ बनाइसक्यौँ। सेलरोटीको लागि चाहिँ हामीले भाइलाई पिठो कुट्न पठायौँ चामलको। फाइनली हेर्नुहोस् मेरो भाइले आज चाहिँ धेरै सहयोग गरे है, त्यही भएर नाक पनि लामो लामो बनाहा
आज मात्रै हो म सहयोग गरेको, कतिचोटि गरियो सहयोग गरेको त मान्छेहरूले किन देख्दै देख्दैनन् भाइ।
गरेको छ। पिठो कुट्दैछ, यत्रो चामल कुटेर भ्याइदिन्छु भने हा।
मैले
त्यही भएर अब यो चामल चाहिँ अहिले कुटेर भिजाउन राखेर बिहान 3 बजे उठेर सेलरोटी हान्ने हो। अनि चाहिँ भोलिको
3 बजे उठेर
हाम्रो माघे सङ्क्रान्ति चाहिँ यति स्पेसल छ है, भोलिको लागि चाहिँ एकदम स्पेसल छ।
मम्मा भोलि मलाई उठाइदिनु, म पनि उठ्छु।
के गर्नु 3 बजे के गर्न उठ्छौ?
ल बच्चा भएर उठ्ने हेर्नु छिटो।
3 बजे उठेर मोबाइल हेर्छु।
ए बाबा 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 बाबा, मेरो छोरी हेर्नु ल, म के नै मेरो छोरीले मम्मी म पढ्छु 3 बजे उठाइदिनु है भन्छ कि
मोबाइल गुरु हुने सुत्ने त्यहाँ 8 बजी उठ्नुपर्छ भाइ।
इक्जामको छुट्टी छ नि भयो।
भनेको त मेरो छोरीले के भन्नु थाहा छ, मम्मी मलाई उठाइदिनु 3 बजे, म चाहिँ मोबाइल हेर्छु रे। हेर्नु ल, कस कसको छोराछोरी चाहिँ 3 बजे उठेर मोबाइल हेर्छु भन्छन्, भन्नुहोस् होला है कमेन्टमा।
होइन मात्रै इक्जामको छुट्टी हो मात्रै गाइजहरू, यस्तो चाहिँ होइन है।
होमवर्क गऱ्यो, एक्जाम छुट्टी भयो नि।
छैन न,
भ्याइसक्यो मैले।
कस्तो लाग्यो त तँलाई चामल कुट्दा?
सधैँ गर्ने काम हो यस्तो फेस्टिभल आउँदाखेरि। अनि के नौलो भयो त?
भोलि पर्सि फेरि सुन न, भोलि पर्सि तेरो बिहामा चाहिँ हामीले कुट्छौँ।
त्यो कुरा नगर है प्लिज, प्लिज नगर यस्तो कुरा। I don't like.
हाम्रो भान्जी फेरि माइजू ल्याउने भनेको भएर मक्खै छिन्। यता हेर्देऊ त,
भान्जी धेरै मुसु मुसु नभन्नु त तिमी, यस्तो बिल्लावाला कुरा नगर्ने दिदी मेरो अगाडि प्लिज।
हो कि साँच्चै हो, सिरियस भनेको त्यो त गर्नै पर्छ त हामीले। ऊ बाँदर नि रुखमा चढ्न लाहा। ऊ
अलि मेरो माथि सिधै आउलो कि भान्जी प्लिज।
फाइनल्ली गाइस हाम्रो डल्ले भुजा बनिसक्यो। त हाम्रो डल्ले भुजा यो चाहिँ वेस्ट भएको,
त्यो भुजा चाहिँ खाने हो र के हेरौँ न, माछा कि मासु हो?
फेरि बनाउने हो,
वेस्ट भएको फेरि बनाउने भाइ भाइ किन किन के हो यो कालो कालो?
डढेको कि त्यो चाहिँ नदेखा, त्यो कराईको हो कि तलपट्टिको।
यहाँ चाहिँ बदाम छ, बदाम चाहिँ भेली छ, भेली गाइस यो चाहिँ भेली हो।
भुजा अझै के हेरौँ, हाम्रो दुइटै छोरी हुन्थेन के अरे, विवाहित दुइटै छोरी हुन्थेन, अनि त्यसलाई माछा राख्ने ट्याक्क अनि यार
अनि यता चाहिँ भुजा के अरे
छोरीलाई के चिच्चर,
यता यता देखाउ त यता।
होइन
के चिच्चर भनेकै चिच्चर सक्दैन नि चामल छ छ भन्छन् कि र आफै कसरी
वे
खाना त छ के रे, थोरै छ।
होइन, हामी नखाउँला, छोरीलाई खुवाउनु के त्यो
यो हो
छोरीहरूले खाए खाऊ नखाऊ मान्छे
म मात्र भनेको फेरि सबै थाहा थियो भने
भेली गाइस।
साँच्चै हो र।
सबै थाहा थियो।
हाम्रो भेली चाहिँ हामीले चाहिँ एकदमै ढिलो गऱ्यौँ, त्यही भएर एकदमै जाम भयो अनि राम्ररी बनेन पाएन, त्यही भएर
लु आफ्नो छोरीले झन् माया गर्ने, म बरु अलिअलि कता कति हो, तिमी झन् यस्तो माया गर्ने।
त कता कति त हुँदै हुन्न नि।
फेरिमा पिग्लाउनु भयो। मामु त स्क्वायर कलरको बदामको बनाउँछ नै हो त पनि बनाउने हो।
यो देखाइस् नानी।
यता चढाउनु गरे
फाइनली गाइस हाम्रो डल्ले भुजा भन्।
भने
ल भयो भाइ मम्मी, यो सानो कपडा लिन त नानी, यो त मिल्दैन के। उ त कपडा ल्याउ त छोरी, उ त कपडा लिनु एकचोटि।
सेतो सेतो जति सबै नजमेको भएर
के भनेको रुममा यो भुजालाई कि एक सुका भन्थ्यो एउटालाई, थाहै त होइन,
मम्मी आउनु न, यो यहाँ राखिदिनु, मैले यसो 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 गर्छु कि।
त नानी डढिहाल्छ। छ छ छ।
एक सुका भन्थ्यो अरे भुजा, यस्तै भुजा खाने
के हो र?
कसलाई भनेको यही हो र भनेर। अब त्यो भेली होला जस्तो लाग्थ्यो मलाई मेरो विचारमा।
यतिर फर्काएर परेन।
धुवा
ल गरिहाल के, छोडिदिए यस्तो अब
पुचली हेर त्यो हेर ढक्कर कहाँ रहेछ हेर, फेरि कुद्रन के ल
यहाँ चाहिँ आमाले राख्नु भएको भुजिया बनाउने।
भागिदिने।
तेल दिन के भएछ र? अहिले सिक्छन् होला है खाना दिन।
अहिले जान्दैन कि जान्दैन।
यो डब्बा भरिनु लाग्दो रहेछ।
ल आउनु मम्मी, त सेलाइदिए अब।
अब मेरो छोरी आउँछ त यसो अब घर परिवार माइतमा जाने ठुलो पार्ने त्यस्तो।
छर
चुप्टीमै भयो, हातै चुप्टीमै भयो।
आउँछ पोको पारेर लिएर जानु नि।
बन्द भयो, धेरै काट्न पर्छ यसरी के।
गर्दै उ गर्दै गर्छु।
सिमरन के गर्दैछौ त तिमीले?
हजुर, म मोबाइल हेर्दै।
त चाहिँ हामीले चाहिँ काम गर्ने, त चाहिँ मजाले बस्नु
भर्खर खाना अघि खाएको चाहिँ कसले पकाएको खाएको?
मैले सिमरनले पकाएको खाएको त नि त होइन।
अनि अब पकाएँ, अब फेरि माछा पकाउन लाग्छु।
माछा अहिले पकाएर किन राख्ने?
ल माछा त बासी नै होइन र खाने सङ्क्रान्तिमा।
खास किन तैँले यतिखेर भोलिको लागि बनाइस्, त्यो रिजन they नि त।
अब भोलि छिटै हुन्छ नि त, भोलि मतलब
मतलब यो यसको अर्थ के हो थाहा? पुसमा पकाएर माघमा खाने,
ए ए
त्यही भएर हो। आज के हो खास गरी त्यसको उस भन्नु पर्यो नि मेन।
आमा दिदी हजुर त्यस्तो मोटिभ थाहा हजुरलाई?
त्यो त्यही त हो नि, हजुरले भर्खर भन्नुभयो त
आज हामीले सबै थोक पकाउनुको रिजन कारण के हो त?
ल अब ल भर्खर त भन्नुभयो नि हजुरले।
तैँले नजानेर मैले तँलाई सिकाएको हो नि त फेरि।
के अरे पुस होइन, पुसमा पाक्ने अनिखेरि माघमा चाहिँ खाने के त्यही।
पुसमा पाक्ने म माघ, अनि त्यही भएर आज हामीले आजै बनाएको सबै लड्डुदेखि लिएर अब यो माछा पनि पुरा उस बेसार उहरू सबै हालेर रेडी छ। यहाँ चाहिँ पकाउन लाग्यो। त्यो रिजन हुनपर्छ के बहिनी, तिमी सानी हौ, सानी छौ तिमी।
सानी छु अनि त्यही भएर सिकाउन पर्यो नि त ठुलोहरूले।
गालामा हेर्नु न अझ कस्तो छ।
दागेको होइन कि यताको यताको, यो चाहिँ गाला फुटेर हो के।
ल छिटो छिटो बनाइ गरे तातिसक्यो। चाहिँ मैले बदाम बनाइरहेको छु, बदाम भुटिरहेको छु।
साथीहरू उता चाहिँ के अरे उता चाहिँ के अरे पिठो चामल मुछ्दै हुनुहुन्छ अनि यता चाहिँ मम्मीले यसरी बदाम पिस्नु भएको छ। के बनाउन मम्मी?
चाकु बनाउन
चाकु। अनि नरिवल के गर्ने त?
कोरुस्नीले यसरी
अनि
कुनेर चाकु बनाउने। अहिले हामीले चाकु बनाएर हजुरहरूलाई देखाउँछौँ।
यसरी बदाम कुट्नु। अन्त आगोको छेउमा बस्छौँ किनकि जाडो भयो नि त। साथीहरू मम्मीले चाहिँ यसरी छान्नु भयो किनकि यसरी धुलोहरू पर्छ नि त, त्यही भएर यसरी छान्नु भएछ। हेर्नु त खोस्टाहरू कति धेरै छ त।
खोस्टाहरू निकालेको भोलिको लागि हामीले यति मेहनत गरेछौँ।
उता पनि कुट्ने यता पनि मेहनत गर्ने।
मेहनत।
अनि हजुर त मामा जाने होइन भोलि? किन हो?
फाइनली हामीले चाकु पनि बनाइसक्यौँ। नरिवल बदाम हालेर भेली हालेर। अब भोलि चाहिँ हामीले खाएको देखाउँछौँ, आज चाहिँ बनाउँछौँ। सबै सेलरोटी चाहिँ भोलि बनाएर देखाउँछौँ।
भोलि चाहिँ हामीले सेलरोटी बनाउँछ। आज चाहिँ पिठो कुट्दै यस्तै भयो चामल। अब यो निकाल्नु अझै गाइस,
आजको लागि यति नै, बाई।
म त आएन।